आज 1.5-2 घन्टामा सकिन्छ।
ए आजै सक्नुहुनेछ है। ल साथीहरू, अहिले यो पुरै अब सक्ने भन्ने कुरा यो एरियामा एक चाहिँ फोन लाग्दैन, म्याटर यो छ। अनि अब नेट भयो भने चाहिँ नेटबाट पनि केही सक्ने भन्ने कुरा आएछ। हेरौँ कसरी आजको चाहिँ स्कुलको प्रयोग पनि हेरौँ है।
भन्नु होला तपाईँहरूले होइन, अचम्म हुन्छ नि त कतिपय साथीहरूले के चाहिँ डल्लो राख्यो।
म त अघि छक्क परेको,
के हो यो समीरजी नै हो भने त के को डल्लो, के को डल्लो भन्नु होला। 200वटा मोबाइल एकैचोटि चल्दा पनि यो हल्लिँदैन अरे, यस्तो खतरा।
कडा आएछ, कडा।
राउटर आयो।
राउटर आयो है। अब चाहिँ कडा आएछ है।
ल हेर्नुहोस् त यस्तो।
कस्तो लाग्यो दाजु?
एकदम राम्रो,
एकदमै राम्रो।
एकचोटि
ल यो नाम पनि भनिदिनुहोस् न, को को हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ को हुनुहुन्छ भने अब
सबभन्दा पहिला म छु भन्नुहोस् न।
पदम, यहाँको नाम आएन होइन।
त्यसको लागि हामी गाइडलाइन भएको एउटा बोर्ड पनि यहाँ माथि राखिदिन्छौँ, त्यही अनुसारले कस्टमरले आफै कम्बाइन गर्नुहुन्छ।
के के गर्ने भनेर सबै यहाँ तपाईँहरू
राखिन्छ।
के छ आज सक्नुहुन्छ आज यो काम?
आज 1.5-2 घन्टामा सकिन्छ।
ए आजै सक्नुहुनेछ है। ल साथीहरू, अहिले यो पुरै अब सक्ने भन्ने कुरा यो एरियामा एक चाहिँ फोन लाग्दैन, म्याटर यो छ। अनि अब नेट भयो भने चाहिँ नेटबाट पनि केही गर्न सकिन्छ। त्यो चाहिँ
खाली सोह्रपट्टि छ।
यो आज नै सक्ने भन्ने कुरा आएछ। हेरौँ कसरी आजको चाहिँ स्कुलको प्रयोग पनि हेरौँ है।
लगभग 200वटा मोबाइलमा कनेक्ट गर्दा पनि यदि वर्ल्डलिङ्कको मेम्बर छैन भने
90 minute
Per day 90 minute कटेर फेरि कनेक्ट गर्नु भने पाइएन, नो वे, अर्को मोबाइलबाट पाइयो फेरि होइन।
भनेपछि 24 घन्टामा
90 मिनट
90 मिनट पाउनु। 90 मिनट चाहिँ कस्तो भने इमर्जेन्सीको लागि कुनै तुरुन्तै भयो नि त सर।
ठिक छ, ठिक छ।
वर्ल्डलिङ्कको युजर छ भने चाहिँ तपाईँले पाउनुभयो।
हुन्छ, thank you.
हाम्रो त वर्ल्डलिङ्कको युजर हो।
हुन्छ। ल सन्जय हुन्छ। ल गर्दैछौँ हामीले।
वर्ल्डलिङ्क जस्तै लाग्छ मेरो।
मेरो त वर्ल्डलिङ्क
इन्स्टल गरिसकेको छ। प्राविधिकहरू अहिले आएर जडान सुरु यहाँनिर पावर ब्याकअप सहितको लाइन जाँदा पनि वाइफाई चलाउन पाउनुहुनेछ है श्रम संस्कृति पार्कभित्र।
सुविधा हुने भयो है,
त्यहाँ राखिदिनु।
सुविधा राम्रो हुने भयो।
वर्ल्डलिङ्कलाई धन्यवाद दिनुपर्छ।
हाम्रो स्टुडियोभित्र के को डल्लो राख्यो भन्नु होला तपाईँहरूले होइन, अचम्म हुन्छ नि त कतिपय साथीहरूले के चाहिँ डल्लो राख्यो।
म त अघि छक्क परेको, के हो यो?
समीरजी नै हो भने त के को डल्लो, के को डल्लो भन्नु होला।
डल्लो जस्तो होइन फेरि यो।
नआत्तिनुहोस्, यो बिजुलीको त्यो हाई पावर भोल्टेज पनि होइन, यो चाहिँ मात्र के हो, वर्ल्डलिङ्कले फ्री वाइफाई राखिदिनका लागि यो आरा धरान श्रम संस्कृति पार्कमा चाहिँ अब फ्री वाइफाई यहाँले चलाउन सक्नुहुनेछ। र
यहाँ चाहिँ सामानहरू ल्याउँदै हुनुहुन्छ।
आज
यो फ्री वाइफाई राख्नका लागि जति पनि सामग्रीहरू चाहिन्छ। यो चाहिँ आउँदैछ राउटरहरू।
यो चाहिँ टावर एन्टेना होला।
यो वाटरप्रुफ हुन्छ
200वटा मोबाइल थाम्ने भनेको
200वटा मोबाइल एकैचोटि चल्दा पनि यो हल्लिँदैन अरे, यस्तो खतरा।
कडा आएछ, कडा।
राउटर आयो।
राउटर आयो है। अब चाहिँ कडा आएछ है।
अनि केटाहरूले हतार गरेछ नि त, केटाहरूले हतार गरेछ अलिकति।
अपलोड हुँदैन अरे।
ए हो र?
फेसबुक मात्र हो क्या?
ए
तर यस्तो हो क्या, यो भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने नि, हाम्रो चाहिँ अपलोडिङ सिस्टम पनि मेरो त 2 मिनट।
यहाँ तारहरू यतापट्टि मिलाउँदै हुनुहुन्छ। जो वर्ल्डलिङ्कको यो वाइफाई आजबाट निशुल्क रूपमा चलाउन सक्ने गरेको यति बेला यहाँ चाहिँ तयारी तीव्र गतिमा भइरहेको तपाईँहरूलाई देखाइरहेछौँ।
वर्ल्डलिङ्कबाट चाहिँ आज हामीलाई स्पेसल श्रम संस्कृति पार्कमा मजाको छ, हेर्नुहोस् त। तपाईँहरूको जयन्ती बेलको फोटो हेर्नुहोस्।
Thank you, thank you, thank you, thank you.
यहाँ चाहिँ एउटा ऐतिहासिक फोटो पनि लाँदै हुनुहुन्छ सँगसँगै आराधना फोटो स्टुडियोबाट।
पाउँछ अब,
यही ठाउँमा है, यही ठाउँमा यस्तो फोटो खिच्नु पाउँछ अब।
यो त बेच्यो भने महँगोमा जान्छ।
यो त महँगोमा पनि जान्छ त। यहाँ मैले पो यहाँ फ्रेमको मात्रै खिच्नु लिँदैछु त। यो त ऐतिहासिक फोटो हो नि।
राम्रो आयो नि।
ल हेर्नुहोस् त यस्तो।
कस्तो लाग्यो दाजु?
एकदम राम्रो,
एकदमै राम्रो।
एकचोटि
ल यो नाम पनि भनिदिनुहोस् न, को को हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ को हुनुहुन्छ भने अब पदम, यहाँको नाम आएन होइन। यो
त्यो पनि को हो?
प्रेम, रामजी अनि यो तलको भाइ, अनि अर्को डाक्टर हाम्रो ललित होइन, केबी।
तर यो पार्क चाहिँ म्याक्सिमम् उहाँहरूले बनाएको है, यही ग्रुप हो।
यही ग्रुप हो, यो एसएनएस चौतारी बनाउने ग्रुप चाहिँ उहाँहरू
बनाउने ग्रुप चाहिँ, यति ग्रुप हो। यो ग्रुपहरू चाहिँ कन्टिन्यू आउने हो।
राति 11 बजेसम्म आउनुहुन्थ्यो।
यो ग्रुपहरू भनेको चाहिँ
हजुर राति 11 बजेसम्म।
हामी त वृद्ध बालाको।
तपाईँ चाहिँ उहाँको मिसेस? ओहो, आज ल भाउजूलाई पनि देख्न पाइयो। भनेपछि राति 12-1 बजी पनि कुनै टाइम त आउनुभयो।
यो सिँढी नि, यहाँ सिँढी छ नि, यो सिँढीमा टायल लगाउँदाखेरि तपाईँको हामी त्यस्तै 11:30तिर होला यहाँबाट गएको।
घर पुग्दा कति बजेको थियो? 12 बजेसम्म है। अनि भाउजूलाई रिस उठ्दैन थियो? 12 बजेसम्म, 12 बजे राति घर आउनुहुन्थ्यो। त्यही त।
यहाँ हेर्नुहोस् त यस्तै
किन रिसाउनु?
यहाँ केटी हो भने रिसाउने थियो।
केटी नै भयो भने रिसाउनु हुँदैन नि त। होइन, छोरा मान्छे छोरी मान्छे श्रम गर्ने भने त बराबरी हो नि त। रिसाउनु हुँदैन, होइन? हामी त्यस्तो रिसाउँदैन।
श्रमदान गर्नेमा कहाँ रिसाउनु हुँदैन? सबैजना हुन्छ नि अब, केटा हुन्छ केटी हुन्छ।
भोलि पर्सि बुढो हुँदा यसरी बेल्चा बोकेर मैले यो खाना
यहीँनिर हो भन्ने हुन्छ होइन।
यो हामीले बनाएको है भनेर होइन यो तपाईँले।
झन् बन्यो अझै डेभलप होला।
अब त गीत गाउनु
बनाउने त तरिका यो रहेछ नि त।
कति निकै भयो त,
सुरुवात त यो हो नि त।
करिब करिब भयो होला 3 महिना जस्तो।
3 महिना भयो। 3 महिनापछि कस्तो देख्नुभयो यो ठाउँहरू? आफूले बनाइरहँदा त, तपाईँहरूले बनाउँदा त यो तल्लो भेग मात्रै बनिँदै थियो, माथिल्लो चाहिँ यसो सरसफाइ गरिदिनु भएको थियो।
यो बनिसकेर त्यो माथिल्लोपट्टि चाहिँ हामीले चाहिँ अलिअलि यसो सरसफाइ गरेपछि त्यहाँदेखि पछि चाहिँ अब छोरी मान्छेहरूले अब यहाँ अब गर्नुभयो होइन। उहाँहरूलाई केही हामीले अलिकति सहयोग गऱ्यौँ।
के टेन्सन,
त्यसपछि अब फुल रोप्ने क्रममा चाहिँ उहाँहरूले रोप्नुभयो।
रोप्नुभयो।
बा के अरे माटो चालेर है, अनि त्यहाँबाट त्यो के अरे मल ल्याएर मलसँग मिलाएर दुःख गर्यो नि बिचरा छोरी मान्छेहरूले।
पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू? त पुरै ग्रुपै हराउनु भयो।
अहिले हाम्रो होइन, हाम्रो ग्रुप त्यस्तै भयो। यहाँनिर अब खासमा अब हामीले गर्ने काम पनि सकियो होइन। अब यो फुलको एसएनएस गार्डन भनेको अब दिदीबहिनीको
एसडिबी
गार्डन भनेको अब दिदीबहिनी गार्डन, अब त्यहाँनिर फुल रोप्ने मात्रै काम थियो होइन। अब छोरा मान्छेले अब त्यो फुल के रोपिराख्ने, छोरी मान्छेले नपुग्ने रहेछ। 50-60 जना अब छोरी मान्छे आउने है। अनि त्यसले गर्दाखेरि अब उहाँहरूलाई हामीले फुल रोप्ने चाहिँ हामीले छोडिदिएको। त्यसले गर्दाखेरि उहाँहरूले दिदीबहिनीहरूले उहाँहरूले फुल रोप्नु भयो होइन। कोही माटो खन्ने, कोही के अरे अब के अरे मल ल्याउने होइन, मलमा मिक्स गर्ने, त्यस्तो गरेर धेरै दुःख गर्नुभयो बिचरा गर्नुभयो।
आज यो ठाउँ तपाईँहरूलाई बनाइरहँदा बनेर यस्तो राम्रो पनि भइसकेको छ। दैनिक 300-400 जना पर्यटक आउनुहुन्छ। साथै आज हेर्नु न, वर्ल्डलिङ्कले वाइफाई फ्री पनि दिँदैछ।
अब फ्री पनि वर्ल्डलिङ्कले फ्री वारिपारी होइन, वारिपारी नै यो फ्री नै दिने भयो।
वारिपारी के भन्न चाहनुहुन्छ?
एकदम डेभलप भएको छ होइन। के भन्ने अब एकदम खुसीको त सीमै छैन भनौँ न। जे होस् अब तल अब गर्मी हुन्छ होइन, गर्मी हुन्छ। रामजी अघि के भन्ने, म त 2 दिन हिजो र अस्तिको दिन 2 दिन बस्नु परेको, राति 11:30 बजेको यसो घडी हेरेको झन्डै आएको
गर्मी भएर राति
झन्डै आएको।
यहाँ चिसो हावा आउँछ नि त, त्यो भएर।
त्यसले गर्दाखेरि अब यहाँ आएपछि यहाँको आनन्दै अर्कै छ क्या, है, यहाँको आनन्दै अर्को।
अर्कै छ
एउटा के भने अब शीतल वातावरण पनि छ यहाँनिर होइन। अब दुनियाँ अब यहाँ बनिएको छ। अब पल्लोपट्टि अब सचेत भाइहरूले अब त्यहाँ गार्डन पुरा अब अझै पनि बनाइसक्नु भएको छैन। यो कति अरे यो असार 8 गते हस्तान्तरण गर्ने रहेछ।
8 गते,
त्यो दिन चाहिँ आउनु पर्ला,
असार 8 गते चाहिँ आउनु पर्ला।
अब हामीले त्यो बेलैमा बिदा हाल्यौँ है।
तपाईँहरूले त्यो हस्तान्तरण गरेर पनि यहाँ त धरान उपमहानगरपालिकालाई इन्कम कति भइसक्यो?
कति भयो भने अब एकजनाको 10 रुपियाँको दरले यहाँ कतिजना आउँछ त मान्छे होइन? दिनमा कमसेकम कम्तीमा पनि तपाईँको
त्यही आवश्यक भनेर त बनाउनु
100जना आएछ
राम्रो गर्नुको लागि, राम्रो होस् भनेर त।
अनि एउटा नगरलाई एउटा आम्दानी भयो है, नगरको आम्दानी भयो।
विकास होस् भनेर
त्यसले गर्दाखेरि यस धेरै विकास भएको छ, यहाँ दुःख गरे अनुसारको धेरै विकास भएको छ। यहाँ यसो अब हेर्दाखेरि अब रमणीय
यहीँ लगाइदिउँ कि
यहीँ बसिरहँ जस्तो त्यस्तो भएको छ अहिले। अब त्यता अब सचेततिर हेऱ्यो भने त्यतै रमाइलो छ, त्यता हेऱ्यो भने उतै रमाइलो छ, माथितिर हेऱ्यो भने माथितिरै रमाइलो छ। त्यसले गर्दाखेरि अब गर्दाखेरि नहुने कुरो त केही पनि रहन्छ होइन। गर्दाखेरि अब के कुरो पनि सफल
चल्दैन
सबैले अब एकजुट भएर गरेको थियो र एकजुट भएको ठिकै छ।
के छ आज दुई लाइन गीत सुनौँ, नसुनेको धेरै भयो।
नसुन्नु हौ।
होइन यहीँ सुनौँ न, यो भाउजूकै अगाडि भाउजू यहाँ बसिरहनु भएको छ, दर्शकहरू यहाँ वरिपरि।
गीत गाउन छोडेको
यहाँ गीत सुन्नु पऱ्यो नि त अझ एउटा धेरै समयपछि।
नगाउँ हो,
लजाउनु भयो त।
आयो भने गाउँ त भयो।
मलाई अब यस्तो छ क्या, खासमा चाहिँ म अब गीत गाइराख्ने होइन होइन, त्यसले गर्दाखेरि अब मौखिक मलाई आउँदैन है।
जति आउँछ त्यति
अब के अरे लेखेको कपी हेरेर गाउनुपर्छ।
भनेपछि आज सुन्नु नपाउने? दुई लाइन, दुई लाइन,
अनि एउटा मन पर्ने गीत, आफूलाई मनमा आउने गीत गाइदिनु।
दुई लाइन, धेरै पनि होइन।
आएन भने
पहिला जस्तो पुरै पर्दैन, दुई लाइन मात्रै हो।
मान्छे बुढो भयो, गीत पनि बुढो भयो होला, त्यही भएर
बुढो भइसक्यो, आउँदैन अब।
ल ठिकै छ होइन। अब दुई लाइन है, जति आउँछ त्यति गाउँछु ल।
स्पेसली हाम्रो भाउजूको लागि, भाउजूको लागि
एकांश मलाई एकांश के अरे एकांश मलाई सुनको भन्ने होइन, तारा खसाइदिनु ल। जति जति आउँछ है,
ल जति आउँछ त्यति। दुई लाइन, दुई लाइन।
अड्किन सक्छ होइन। एकांश मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। एकांश मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्ला उज्यालैमा आउनु, ल हुन्छ।
बिर्सेछ। ल हुन्छ, धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
यता वार्निङको सेटअप पनि हुँदैछ सँगसँगै।
सँगसँगै वर्ल्डिङ घर घरमा
यसमा चाहिँ टावर हुँदैन हो,
यसको एन्टिना हुँदैन। ल हुन्छ, हस् हुन्छ, ल।
फेरि आउँदा गाउँछु ल।
माथि जाँदा चाहिँ मान्छेलाई साँच्चै मजा आउँछ अहिले।
भनेपछि आजदेखि चाहिँ चल्छ कि कहिले? आजदेखि चल्ने?
अब सुरु हुनु आँटिसक्यो।
सुरु फर्स्टमा चाहिँ कसले चलाउने?
फर्स्टमा त अब मैले चलाउनु पर्यो नि, अब साउजीले नै।
साउजीले
साउजीले चलाउनु पर्यो नि।
पानी छैन, पानी महासङ्कट लाग्यो।